हेलो एभ्रिवान, नमस्ते, सेवारो है। यो छोरीको पैसा, यो बाबाको पैसा।
तो देख सकते हैं हम इस दुनिया के सबसे खतरनाक जंगल अमेज़न जंगल पे आए हैं। Oh my God! हामी हराएको कि बस हराएको?
के हरा?
गाइस, भेडेटारको वेदर।
हेलो एभ्रिवान, नमस्ते, सेवारो है, अनि welcome back छ हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। सो अहिले चाहिँ अब म रेडी भएर होइन, अब चाहिँ म जानु आँटेको कहाँ भन्दाखेरि भेडेटार है। अनि आज चाहिँ म होइन कोसँग जानु आँटेको भन्दाखेरि चाहिँ एन्जिलाको मम्मीले चाहिँ अब त्यो उनीहरूको त्यो अनेमा सङ्घबाट जानु आँट्नु भएको रहेछ भेडेटार होइन, त्यहाँ घुम्नुको लागि। अनि त्यसपछि एन्जिला पनि जानु आँटेको रहेछ उसको मम्मीसँग। अनि एन्जिलाले चाहिँ फेरि मलाई पनि बोलाएर उसको मम्मीलाई फकाएर अनि मलाई पनि लाने भनेर उसको मम्मीलाई मनाएछ। अनि त्यसपछि अब म पनि अनि जानु आँटेको है। रेडी है। अनि मैले चाहिँ कुर्ता सुरुवाल लगाएको भएर टिकटकमा आउनुहोस् भनेर होइन, पेन भेस्ट लगाउनु पऱ्यो भनेर भनेको फेरि भयो ठिकठाक बनाउँछस् होला, कुर्ता सुरुवाल लगाएर जान त भनेर भन्नुभयो। अनि त्यहाँबाट कुर्ता सुरुवाल लगाएको होइन। अनि आज चाहिँ नि यहाँ उयो भनेर क्या खुत्रुके हाम्रो
के यस्ता काँटे खुत्रुके नदेखाए पैसा पनि धेरै जस्तो लाग्छ हुन्छ।
अस्ति 16 गते नै फुटाउनु पर्ने हो, तर ए के फुटाइराख्नु अहिले नै, पैसै त हालेको छैन, कति त भएको छैन होला भनेर नफुटाएको।
खासै आवश्यक थिएन।
अब यहाँ
2000 पनि छैन जस्तो लाग्दैछ मलाई त।
आज फुटाएर यसो यही पैसाले नै जानु पर्यो भनेर नि, मेरो सेभिङ्सले नै जानु पर्यो भनेर कहाँ यहीँ फुटाइदिनु
के गर्नु, आएको गोटाइदिन्छु त।
हान्दिनँ ला।
रुपियाँ त हो अनि 100 रुपियाँ कति चाहिँ हुन्छ हेर न, 100 रुपियाँ, यी 100 रुपियाँ मात्रै भेडेटार जानु मात्रै पुग्छ यसको।
आयो 6000 रुपियाँ पनि हालेको थिएँ खोइ,
छैन, 1000 रुपियाँ त यसैले खाए छैन, 2000 पनि छैन।
होइन 1000 रुपियाँ हालेको थिएँ भनेको। ए यौ
खायो होला नि एक उयोले।
यस्तो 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 यस्तो
ए 5700 भएछ त, मम्मीले त 2000 पनि हुँदैन होला भनेर भन्दै हुनुहुन्थ्यो।
यस्तो यस्तो ल ल
दसैँमा लुगा
अयो
यहाँ ल
किन्ने होइन,
दसैँको लुगा किन्ने क्या हो।
यस्तो यस्तो ल।
यस्तो गरे यस्तो गरे
यो चाहिँ बाबाको पैसा है,
त्यो छोरीको पैसा
यो छोरीको पैसा, यो बाबाको पैसा, पानीपुरी चटपटे बेचेको पैसा हो। त्यही भएर खासै धेरै त छैन, यति नै हो होइन।
5000 त छ त नि, 5700 भयो होइन।
यति त एक्सपेक्ट गरेको थिइनँ।
त्यो पनि 2 महिना त हालेको होला नि, 2 महिनाको होला अनि कहाँ अनि धेरै हुन्छ त अनि सय सय हालेकोले।
दसैँको लुगा किन्छु भनेको होइन, तर अब भेडेटार जाँदै सकिन्छ जस्तै छ अरे। तर यत्रो कहाँ लगेर जानु हौ होइन, यत्रो त लगेर जाँदिनँ, यसो अलिअलि 1000 2000 चाहिँ लगेर जानु पऱ्यो होइन। अनि दोकानमा सामान हाल्नु भनेको फेरि खोइ के हो, लकडाउन सकडाउन हुने खालको के हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यता यता
अनि त्यही भएर अब नहालौँ होला अहिले दोकानमा।
दोकानमा सामान हाल्नु विचार गर्नुपर्छ अब अलिक।
त्यही त। ओफ गर्मी भयो हौ, गर्मी भयो हौ, पङ्खा चलाउनु हौ।
दसैँको लुगा किन्ने होइन नि,
अँ
लु छिटो।
लु जाने अब यो पैसा लगेर। अनि मैले चाहिँ अब 2000 लगाउँ भनेको के धेरै लगाउनु होइन, 1500 मात्रै लगेर जाँदैछु होइन। अनि त्यसपछि मम्मीको खुद्रुको चाहिँ अहिले नफुटाएको क्या, अब त्यो मम्मीको चाहिँ ठुलो छ नि त, अनि त्यही भएर माया लाग्यो अरे, अनि अब अहिले नफुटाउने।
अनि लकडाउन होला जस्तो छ, दोकानको सामान हाल्ने पैसा हो नि त,
अनि के गर्नु त अहिले हालेर नि होइन, भरे लकडाउन भइगयो भने फेरि सामान खेर मात्रै जाने हो, अनि त्यसपछि आफै खानुपर्छ। अनि त्यही भएर बरु अहिले होस्, भोलि पर्सि अब अलिक लाग्यो, अब स्कुल लाग्यो, लकडाउन भएन भने चाहिँ अनि त्यसपछि चाहिँ फुटाउनुपर्छ होइन, अनि सामान हाल्नुपर्छ, हेर्नुपर्छ।
दोकानको सामान हाल्नु
अनि मम्मीको पनि कति भयो पैसा भनेर। Bye bye. बाबाले चाहिँ मलाई त्यहाँ झुम्का सपिङ गराइदिनुहुन्छ होइन, यहाँ चाहिँ एन्जिलाको लागि चक्लेट छ होइन। सो यहाँ चाहिँ अब म चाहिँ झुम्का नि आइसकेँ है। अनि यहाँ ठ्याक्कै बस पनि यही रहेछ। अनि यहाँ अब पर बसिराख्नु भएको छ आन्टीहरू चाहिँ होइन, उता पुगेर आएको, त्यो आन्टीहरूलाई यहाँ बस पनि आयो भनेर आएको होइन।
अनि अब चाहिँ म यहाँ बसमा चढ्नु पऱ्यो होइन, अगाडि सिट रिजर्भ गर्नु पऱ्यो होइन। सो हामी चाहिँ यहाँ झुम्काबाट हिँड्यौँ है। अब बल्ल हाम्रो यात्रा सुरु भयो। यो पनि आएँ फाइनली, एउटा छोरा लिएर आएको छ।
अलि पानी पर्दैछ।
कति पर्खेको अरे तैँले यहाँ?
1 घन्टा हुन आँट्यो, 45 मिनट 50 मिनट भइसक्यो। बित्दा म त घर फर्केर जाउँ जस्तै हो अब त्यति
आयो, यहाँ धरानको चोक आइपुग्यौँ है। वाउ, मौसम पनि क्या दामी भइरहेछ हौ। वाउ गाइस, वाउ भइहाल्यो नि। वाउ, पानी पर्दैछ, सिम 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 सिम। देखिँदैन त रहेछ।
नमस्ते झर्ना।
नमस्ते झर्ना आइपुग्यौँ है। नमस्ते झर्ना। तर कस्तो यार, त्यो पानीले होइन मजा देखेन क्या के पनि। सो हामी चाहिँ फाइनली यहाँ नमस्ते झर्ना आइपुग्यौँ है। अनि देख्न सक्नुहुन्छ यहाँ अब चाहिँ हामी सब हिँड्दै जाँदैछौँ है। यहाँ बस राखिरहेको छौँ होइन। अनि अब चाहिँ हामी जाँदैछौँ। आन्टी, आन्टी, यता हेरिदिनु न हौ।
ए, यसको त भ्लगमा आएछ। यो हाम्रो अखिल नेपाल महिला सङ्घ रामधुनी नगर कमिटीको आज होइन
लखन छ नमस्ते झर्नातिर। अब एकछिनमा भेट हुन्छ है। यिनीहरूको त युट्युबमा आइहाल्छ नि त। यति बोलेपछि यहाँ हाम्रो यहाँ दिदीहरूलाई सदस्यहरू सबै रामधुनी नगर कमिटी।
आन्टीले चक्लेट खाँदै हुनुहुन्छ उयो।
त्यो दिनु न अलिकति।
ए, आन्टीले किनिदिनु पिरो मात्रै छ हौ तर। बाटो। उही माथि एउटा खोला बग्दै रहेछ।
यहाँ झरना छु चल्ने वो त पनि जान्छु, बहुत मुस्किल छ। अनि त भर्खरै सुरुवात।
रोटी पनि ल्याएको थिएँ तर रोटी दिँदैन, खान मन लागेन।
ओह्रालो हेर कस्तो ओह्रालो। ले।
ले त म भ्लग बनाउँछु न, कति भयो?
ल।
पिरो भयो, कस्तो पिरो हो, कति टाढो छ हौ है, मलाई थाहै छैन। जाऊ, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइज।
पानी परेर एकदम
पानी चाहिँ त्यो भनेको होइन क्या, ऊ त्यो देखाएको खोला मजाले नै देखेर क्या। हामी चाहिँ अहिले नमस्ते झरना जाँदैछौँ, तपाईँहरूलाई हामी अपडेट दिँदै गर्छौँ।
अपडेट गराउनेछौँ।
त्यही हो झरना। हँ? अनि त्यही जस्तो छ त। अनि के भन्नु खोजेको बाबा, सोध्नु पनि नपाउनु अचम्म छ हौ। सबजना भिजी जाँदो रहेछ अहिले नै। सो गाइस, आप लोग देख सकते हैं हम इस दुनिया के सबसे खतरनाक जंगल अमेज़न जंगल पे आए हैं। आया, बोले छ।
खुट्टा देखाएन उकालो। पर।
अझै कहाँ, अझै माथि छ। के भन्छ अरे यसलाई? बना न, बनाएर चाहिँ के हुन्छ?
खोइ।
बना न।
कस्तो ढुङ्गै राम्रो छैन त।
अब ढुङ्गा त कहाँ राम्रो खोजेर भेट्छ त, जस्तो छ त्यस्तै। ल।
यी बनाएकै ठाउँमा बनाउनु
हामी दुईजना।
यति सानो ढाड त सबै भिजेछ त। अनि जाऊ लु, सबै ढाड भिजेछ। राम्रो देखियो तर कपाल बाँड्दा। सो गाइस, अब हामी चाहिँ बल्ल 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 आइपुग्यौँ, नमस्ते झर्ना आइपुग्यौँ। अनि यहाँ चाहिँ कस्तो चिसो फिल भएको गाइस।
यो त मेन होइन कि क्या हो नि? नि है?
पहिला त कत्रो थियो त होइन?
त्यही त होइन होला, यो मेन माथि होला अझै। यता आइज न।
के?
अब आइपुग्यो।
हालत त।
ल, हाम्रो आन्टीहरू आउँदै हुनुहुन्छ हाँस्दै हाँस्दै। अनि यहाँ चाहिँ क्या गाइस, यो मान्छेहरू पुरा नाङ्गै नाङ्गै नुहाउँदो रहेछ, लाज पचेकोहरू है है है।
के?
नाङ्गै नाङ्गै नुहाउँदैछ अरे। जहिले मन चालिने गर्छ। Oh my God! यतिका?
अँ, देख्यो।
Wow! Wow! Yes! यहाँ रहेछ नि त रियल हेभेन त गाइस। Oh my God!
यहाँ चाहिँ फोटो सेसन हुँदैछ है, अब फोटो सेसन चल्दैछ यहाँ फोटोग्राफर। ल आमा छोरीको खिचिहाल्नु त। ल छिटो छिटो न, आमा छोरीको पोज। वाउ, राम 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 राम, आम्बो। लु, सबै आन्टीहरूको फोटो।
आन्टी। So guys, हमने आपको पहले ही बताया था कि हम नमस्ते झरना पर आए और आप यहाँ पर देख सकते हो नंगे पुंगे लोगों को। मैं दिखा दूंगा, सब कुछ दिखा दूंगा। वो क्या है ये सब, ये क्या है?
भिडियो बनाउनु पर्यो त्यहाँ गएर भनेको त खोइ।
ये क्या है ये नंगे पुंगे लोग? थोड़ी
यस्तो सबै सामानहरू अब ह्यान्डओभर गरेर जानु पर्यो नि त्यहाँ भिडियो बनाउने भनेपछि पानीमा।
पनि ब्याग।
ल।
तर मम्मी बोलाएको बोला हुनुहुन्छ, जा। के साह्रो हतार परेको। ओइ! ओइ! हाम्रो मम्मी पो बच्चा जस्तो क्या पुरा। हाई। ला। अनि त नुहाउनु गएको होइन?
त्यहाँ हेर्नु न, ब्यागहरू सब बोकेर यहाँ फोटो खिचिँदैछ है सबैजनाको।
सो
फाइनली हामी चाहिँ यहाँ आएर अब खाजा खान आँटेको होइन। यहाँ नमस्ते झरनादेखि अलिक यता निस्केर यहाँ भोक लागिसक्यो अनि
त्यही भएर अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ।
खाजा खाएर कहाँ जाने?
पाथिभरा मन्दिर भेटेर।
मन्दिर जाने अरे, अनि त्यही भएर भेज खाएको है हामी चाहिँ। अब सबै आन्टीहरूले भेज खानु अनि हामी मात्रै खाएर भयो होइन। कस्तो छ?
मलाई बिहानदेखि के खाएको थिएन, 2 बजिसकेछ। कस्तो दामी फुल क्या, आर्टिफिसियल रहेछ, मैले त रियल सोचिरहेको थिएँ।
यहाँ आन्टीहरूको चाहिँ अब मिटिङ हुँदैछ है खाजा खाइसकेर।
यहाँ चाहिँ हाम्रो अन्ताक्षरी खेल्ने कार्यक्रम हुँदैछ अनि पछाडिबाट गाउँदै हुनुहुन्छ, तर सुन्नेकै छैन।
होइन? अनि यहाँ उहाँ बोजू नाच्दैला उठ्नु भएको क्या।
उनीहरूको नामुहरूको त कुरै सुनेको छैन, हामीले के गर्नु त अब? म त एक्लै बोलिरहन्छु नि त।
हजुर। सुनेन सुनेन, पछाडि गाउनेहरूको। ल ल ल, अलिक मजाले नाच्नु पर्यो हौ। कुसुम मेरो। आमामा, ल ल ल, बिचरा भाइको पनि कोही साथी नभएर है,
बाहिर काटेपछि ल्याउन बिचरा।
एक्लै भएर साथी नभएर।
तैँले त मलाई पनि एउटा लोडा भोक लाग्यो।
हामी भेरेटार जाँदैछौँ, भेरेटार। सुत्दै थियो र आन्टी ग्याङहरूको डान्स हेर्नु त। नाच्नु न छिटो। पाथिभरा माता मन्दिर प्रवेशद्वार। हिँड्ने के भन्दै थिइस्? चलो चले मिथिला। ओए ओए, म त यहीँनिर बोल हानेको त अझै पो चढ्नु पर्ने रहेछ माथि।
यति सजिलो पुग्छस् मन्दिर?
कस्तो कान, मेरो कानै बन्द भयो हावाले।
यो चाहिँ के हो यस्तो?
खोइ यो उयो होला, भगवान्को बानेको होला मान्छेहरूले। गाइस, भेरेटारको वेदर अहिले यस्तो छ।
वाउ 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 भयो।
यहाँ घाम लागिरहेको थियो।
त्यही त नि।
कस्तो दामी नि, चिसो छ।
यो भाइलाई सँगसँगै लिएर हिँड, यो भाइ हराउला।
हिँडिरहेको छु नि त। वाउ, धुवा उडिरहेछ।
हुस्सु धुवा।
त्यही भनेको हुस्सुको धुवा।
हुस्सुको धुवा अरे।
कस्तो मजाले उडिरहेछ नि। अब पाहाडमा बस्नेले के
कराउँछ अरे त।
मलाई किन कराउँछ? हामी त कहिले, हामी त मधेसीलाई के यता होइन भाइ? अँ भन्देऊ न। लु छिटो छिटो कुदौँ कुदौँ, आन्टीहरूले हामीलाई जितिसक्नुभयो। अब भागौँ भागौँ, छिटो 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 छिटो। आयो, आन्टी खतरा नाच्दै हुनुहुन्थ्यो अघि बसमा, तर मैले भिडियो बनाउनु पाइनँ, पछाडि गइहाल्नु भयो आन्टी। अनि
अगाडिका गीत गाउँदैन अनि कसरी नाच्नु त म?
त्यही भएर पछाडि जानुभएको नि।
Welcome to Pathibhara अरे।
ठिकै छ। के गराएको?
बेलुका चिसो छ।
पाखा साँझ परेपछि खुकुरी कराउँछन्।
यो चस्का नै चिसो छ।
आइपुग्यो finally. Yes, we are in Natan heaven. उही तल हेर्न, केही देख्दैन।
चाहिँ यहाँ आइसकेर होइन, अनि यहाँ एन्जिला चाहिँ त्यहाँ फोटो खिच्दैछ आन्टीहरूको होइन, फोटोग्राफर हो नि त एन्जिला त।
अब चाहिँ हामी पूजा गर्ने, हामी टिका लाउने। बजाउ अलिक साह्रो। ओइ छिटो आइज, हिँड्न छिटो उता। दिदी चाहिँ टोइलेट जानुभएको छ। अनि ऊ पुरुष लेखिरहेछ यस्तो।
राम के हो यहाँ अहिले त हुस्सुले त पुरिसक्यो त पुरा।
यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ अब जाँदैछौँ होइन बस भएको ठाउँमा। अनि आन्टीहरूले चाहिँ हामीलाई छोडेर कहाँ जानुभयो? यस्तो अँध्यारो भइरहेछ, केही देखिँदैन बाटो पनि अहिले त।
अन्त
अहिले बाटो पुरियो उसुले।
भेटा जानु पनि फेरि।
5 भइसक्यो है, रात पर्ने रहेछ आज।
भेटाउन त भिडियो बनाउनु पाइँदैन जस्तो छ, अँध्यारो भइसक्छ जस्तो।
त्यही त। अघि ला अघि ऊ यहाँ बस थियो, अघि ऊ यहाँ झारेर गएको थियो, गेटमै झारेर।
बस
अहिले त बसै छैन त, हामीलाई छोडेर गयो क्या हो?
हामी हराएको कि बस हराएको गाइस?
के हरा
कोही छैन त हाम्रो मान्छे, हामीलाई छोडेर गयो जस्तो छ भाइ।
आयो। यहाँ चाहिँ हामीले चाहिँ मन्दिरबाट त्यहाँ प्रसादहरू अलिअलि टिपेर ल्याएको थियौँ घरमा लानुको लागि टिपेर त ल्याएको थियौँ नि।
अँ लानु भन्नुभयो ठुलो मान्छेहरूले, त्यही भएर ल्यायो।
अनि त्यही भएर ल्याएर आएको। अनि यहाँ मैले चाहिँ अलिकति यहाँ बाहिरबाट प्रसाद र माला किनेर ल्याएको छु। अब यसो अलिअलि प्रसाद अनि माला बाँड्नुको लागि।
चुपै खोइ बस हरायो त, अनि कता जानु अँध्यारोमा?
अँध्यारो न अँध्यारो छ, केही देखेको छैन। हिँड्न अब हिँड्दै जाउँ न, उता होला नि त। अनि
बा तल छ कि माथि छ थाहै छैन अहिले।
यस्तो भइसक्यो। ऊ कता कराउँदै हुनुहुन्छ? धन्न हराएको त छैन रहेछु मै।
खोइ बसै नदेख्ला।
बस ए ऊ त्यहाँ पर छ। ऊ बस त्यहाँ आन्टी यहाँ हुनुहुन्छ रहेछ। गल्यो। सो है हामी चाहिँ बसमा नि आइसक्यो है। अनि त्यसपछि अब अघि कुरकुरे किनेर ल्याएको थियौँ होइन, अब यही खानु आँटेको होइन। अघि त्यो चाउमिन त सकिगयो क्या त्यो,
कालो चस्मा यो लाएर फोटो खिच्ने भनेको त खोइ
किन ल्याएको हो नि मैले।
उसले लिएर आएको अब कुर्तामा चस्मा लगाएर फोटो खिच्ने भनेर।
सो हामी चाहिँ यहाँ भेडेटारमा आइपुगेर अब यहाँ बस चाहिँ ऊ पर छ होइन। अनि हामी चाहिँ अब यहाँ यसो सब्जीहरू किन्नु भने अरे आन्टीहरूले, अनि ओर्लेको छौँ। के किन्ने हो एन्जेला? मैले चाहिँ एउटा चक्लेट किनेको है। ओए देखा न यहाँ आन्टीले किनिदिनु भएको धनकुटे बिस्कुट किनिमागेको हामीलाई, हाम्रो लागि किनिमागेको। अम्बो सब्जीहरू, काँक्रा। अनि यहाँबाट लगेर जानु फेरि।
के भयो त हौ?
कसरी काँक्रा आन्टी?
किलो?
किलो?
यहाँ चाहिँ धमाधम काँक्रा किन्ने कार्यक्रम हुँदैछ।
आन्टीलाई छानीमा
त्यो 1 किलो त धेरै भइहाल्छ नि। चुप्लाक भनेको हौ। अहिले चाहिँ हामी भेडेटारको चोकमा छौँ रे। अँ नि
त्यस्तो सानो हुन्छ नि।
50 रुपियाँ किलो काँक्रा पहाडको। ए सरी,
अझै एउटा हेरिदिनु, 90 रुपियाँकै लानु हो नि। यहाँ काँक्रा र यो धनकुटे बिस्कुट लगिदिनु आँटेको होइन मम्मी बाबालाई, बाबालाई हो क्या स्पेसली। अनि यहाँ अब आन्टीले चाहिँ हामीलाई थुक्पा किनिदिनु अरे, अनि हामी खाने आँटेको थुक्पा। यहाँ आन्टीले किनिदिनु भएको
भेज थुक्पा छ अरे।
थुक्पा। अब हामी चाहिँ यहाँ थुक्पा खाँदैछौँ होइन, आन्टीले किनिदिनु भएको। अँध्यारो अँध्यारो छ यहाँ चाहिँ अलिक।
अनि रात
पर्नु आँटिसक्यो,
6:15 भइसक्यो यहीँनिर।
कहिले घर पुग्ने हो? लु रात परिसक्यो, हामी चाहिँ यहाँ बसमा पनि चढिसक्यो भाइ, अब जाने बेला भयो। अनि लाइटहरू पनि बाल्न थालिसक्यो।
ओए अहिले रात परे पनि भोलि उज्यालो हुन्छ अरे हौ आन्टीले भन्नुभएको।
त्यो त थाहा छ त बोजू।
नआँटेको हौ, अहिले रात परे पनि भोलि उज्यालो हुन्छ।
आयो
नआँट्यो।
कति छिटो सुन्नु हुँदो रहेछ नि, हामी बिस्तारै बोलेको जस्तो लाग्छ, सबै रिप्लाई दिइराख्नु भएको।
अन्त कान तिखो रहेछ आन्टीको।
कान पनि तिखो छ तर लिको चाहिँ छैन है।
अघि नै मैले खोइ के भनेको बिस्तारै बोलेको, आन्टीले रिप्लाई दिइरह्यो क्या।
जाने छु
अब आन्टीहरूको गीत
अझै अझै गाउनु न।
होस गर है सोल्टिनी तुङमा ताने छु, लगाइदेऊ माया सुटुकै नत्र जाने छु। भन्नु न सबैले। सोल्टी सरै बेमानी तुङमा।
अँध्यारो भएर केही त देखिँदैन। उइ उइ अरे अँध्यारो न अँध्यारो छ, केही देखिँदैन नि।
ए भर नलिनु
जा ल। बाई। सो मेरो बाबा यहाँ मलाई झुम्कामा लिन आउनुभयो। अब हामी चाहिँ घर जाँदैछौँ होइन। पर के निन्द्रा लागिसक्यो मलाई त। यहाँ चाहिँ होइन, मैले यहाँ सामानहरू ल्याएको यहाँ देखा, यहाँ दिएर यहाँ प्रसादहरू सबै होइन। मम्मी बाबाले खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। यहाँ अब चाहिँ यस्तो निन्द्रा लागिसक्यो गलेर है। अनि त्यही भएर अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है। अनि धेरै लामो पनि भइसकेको छ आजको भिडियो है। अनि सो हजुरहरूलाई चाहिँ है आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। धेरै मजा भयो, रमाइलो भयो होइन। अनि एन्जीलाई चाहिँ धरानमै छ र अब त्यसको अब यस्तो हो नि त होइन, त्यसको अब एसाइनमेन्ट्सहरू छ अरे गर्नु होइन। अनि त्यही भएर ओइ नगर, अनि त्यही भएर नत्र यता आउँछु भन्दै थियो, फेरि अब छ एसाइनमेन्टहरू गरेर गर्नु, अनि त्यही भएर त्यतै छ र। अनि सो आजको लागि यति नै, फेरि अर्को भिडियो।